भन्दै छोरी रोई। त्यतिखेर त्यो मान्छेले फोन खोसेर के अरे तेरो के अरे यसरी भोकै फुल्लै नगर, तेरो छोरीलाई के के भनेर नरुवा, म जिन्दगीभरि मुख देखाउन पाउँदिनस् तेरो छोरीको, म ब्लक गरिदिन्छु जिन्दगीभरि, यस्तो कुराहरू गर्यो।
त्यो चाहिँ कसले भने?
त्यो मित्रलालले।
त्यो पहिला पनि आइरहने हो घरमा, तपाईँहरूको घरमा चाहिँ?
आउँथ्यो, कोही कोही बेला आउँथ्यो, त्यहाँनिर साइकल राख्थ्यो, बिहान आएर साइकल राख्थ्यो र कहाँ जान्थ्यो, अनि बेलुका आएर साइकल लिएर घर जान्थ्यो।
जस्तो छोरीको मानसिक रूपमा, शारीरिक रूपमा सबै कुरा ठिकै छ?
छोरीको सबै ठिकै भन्दा पनि मेरो छोरी एकदम सिधा खालको छ। 12 क्लास चाहिँ पढेको हो मेरो छोरी होइन, 19 पुरा पुगेर 20 पनि लागेको हो। तर मेरो छोरी चाहिँ एकदम अब अरू अहिलेको 10-12 वर्षको केटाकेटीको जस्तो उसको दिमाग थियो होइन, त्यस एकदम सिधा सोझी हो त्यो केटी, त्यस्तो छटाइ फटाइ पनि केही नै थिएन, सिधा एकदम सिधा, जसले जे भने पनि त्यतातिर लागिहाल्ने खालको होइन। मैले यस्तो निर्णय लिनु हुँदैन, मैले यस्तो गर्नु पर्दैन हुँदैन भन्ने उसको दिमागै थिएन।
जस्तो मामासँग गएको भनेर उनले जानकारी चाहिँ तपाईँले गरायो, के भनिन अरे?
बिहान 8 बजीतिर उसले एउटा इमोमा के अरे म्यासेज गरे, कल मी मम्मी भनेर। अनि त्यहाँदेखि अनि मैले मम्मी भनेपछि मेरो छोरी नै होला भनेर एक्कासी कल गरेँ। अनि कल गरेपछि अनि के अरे कहाँ छस् नानी त भनेर भने। अनि म खोइ यहाँनिर वीरगन्ज भन्ने ठाउँमा मामाले लिएर आउनुभएको छ मलाई भनेर अलिक आत्तिएको जस्तो गरेर बोली क्या।
वीरगन्ज?
वीरगन्ज। अनि आत्तिएर खोइ कहाँ हो कहाँ वीरगन्ज अरे, मामाले मलाई यहाँ लिएर आउनुभएको छ भनेर अलिक आत्तिएको जस्तो गरेर बोली। अनि
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला हामी झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयभित्र छौँ र खास गरी यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, साथै यहाँ स्थानीयहरू वडा नम्बर 1 का धेरै स्थानीयहरू, अधिकांश स्थानीयहरू आउनु भएको छ र उहाँहरूको गुनासो के हो हामी यस भिडियोमा राख्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार यहाँ सबैजनालाई।
नमस्कार छ, नमस्कार छ।
जस्तो तपाईँहरूले बोलाउनु भयो होइन, यतिखेर हामी वडा कार्यालयभित्रै छौँ, के हो समस्या भएको, के हो भएको चाहिँ के हो खास?
हामीलाई यो गत भदौ सरी साउन 27 गतेको दिन हाम्रो भान्जी वर्ष 19 को 12 क्लास या लक्ष्मीनारायण माविमा पढ्दै गरेको 12 वर्षको भान्जी बेपत्ता भएको छन्। सरी 19 वर्षको 12 क्लास पढ्ने र बेपत्ता भएको छन् र हामीले खोज तलास तुरुन्तै भोलि त्यही दिनदेखि खोज तलासहरू गऱ्यौँ। बादमा हाम्रो भोलिपल्ट हामीलाई एउटा काहीँ कतैबाट फोन आयो, तिम्रो नानी चाहिँ मसँग छ, मैले राजी खुसी लिएको छु, राखेको छु, मैले बिहे गरेको हो भनेर एकजना स्थानीय यहीँ शिवसतासी वार्ड नम्बर 1 का वर्ष 55-56 का मित्रलाल लखनरी विश्वकर्मा भन्ने मान्छेले तिमीहरूको नानी चाहिँ मसँग छ, मैले बिहे गरेर लिएको हो, राजी खुसी भनेर बिहान भने 12 पढ्ने नानीलाई।
के त्यो 12मा पढ्ने नानीलाई?
त्यस पछाडि हामीले वार्डमा अनि प्रहरीमा सबैतिर सूचना गरेपछि त्यसको बेलुकाखेरि नानीले चाहिँ पढेर लेखेको कुरो पढेर चाहिँ म राजी खुसीसँग आएको, मलाई नखोज्नु, काहीँ कतै नगर्नु भनेर भनिन्।
त्यो बच्चाले
त्योभन्दा पहिला चाहिँ नानीले हामीलाई एउटा फोन कति 7 बजे होइन, बिहान 7 बजे फोन आएको थियो, 8 बजेतिर फोन आएको थियो बिहान चाहिँ। त्यो मित्रलालले फोन गर्नुभन्दा पहिला नानी आत्तिएको स्वरमा चाहिँ मलाई मामासँग आएको छु म, कहाँ बजार ल्याउनु भयो, वीरगन्ज कि कहाँ अरे, मलाई लिन आउनु मम्मी भन्ने बित्तिकै फोन खोसियो।
यहाँदेखि वीरगन्ज गएको रे,
वीरगन्ज गएको भनेर नानीले वीरगन्ज अरे भन्ने बित्तिकै फोन खोसियो। त्यस पछाडि चाहिँ मित्रलालले एकछिनमा म्यासेज पठाए वाट्सएपमा।
के भन्ने
म्यासेज पठाएर चाहिँ म तपाईँहरूको नानी चाहिँ मैले लिएको छु र मसँग छ नानी, नखोज्नु, कतै उजुर बाजुर नगर्नु भने। त्यस
के?
पछाडि हामीले सबैतिर भनिसकेका थियौँ। भरे कति बजेतिर फेरि नानीले म्यासेज गरिन्, म चाहिँ राजी खुसीसँग आएको भनेर पढेर फेरि बेलुकाखेरि पढेर गरिन्।
फेरि
त्यस पछाडि
किन उनले त्यो फोनै गरेर चाहिँ भने होइन?
होइन, वाट्सएपमा भनेको मम्मीलाई, हामी मम्मीलाई रेकर्ड गरेर भने, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
कसलाई भने त्यो चाहिँ? कहाँ हुनुहुन्छ उहाँको मम्मी? ए ओके। अनि
त्यस पछाडि त्यति भनेपछि हामी परिवारमा एक प्रकारको सशङ्कित भयौँ अनि त्यस पछाडि खोज तलास गऱ्यौँ। खोज तलास गरेर आफ्ना आफन्तको सबैतिर खोजेपछि भेटिएन। त्यस पछाडि हामीले पुलिसमा जाहेरी गऱ्यौँ 28 गते नै बिहान। 29 गते हामीले झिलझिलेमा खोजतलासको सम्पूर्ण उहरू गरिसकेपछि उहाँहरूले खोजतलास सुरु गर्नुभयो। अनि उहाँको हामीलाई त्यस पछाडि उहाँको श्रीमतीलाई, मित्रलालको श्रीमतीलाई बुझ्यौँ। उहाँले बुझ्दाखेरि चाहिँ उहाँले भन्नुभयो मलाई चाहिँ थाहा छैन, मतलब छैन, म जहाँसुकै जाओस् जेसुकै गरोस् म खोजतलास गर्दिनँ भन्नुभयो। उहाँले।
वर्ष 55 को मित्रलालको श्रीमतीहरू पनि छन्, अरू पनि?
छन्, दुईजना छन्।
अनि
जेठी श्रीमती चन्द्रगढीमा बसिने एउटा छोरी छन्, माइली श्रीमती अहिले जुन कान्छी श्रीमती भनौँ उन चाहिँ दुईवटा नानीसहित यहीँ शिव 87 1 नम्बर वार्डमा हुनुहुन्छ। अनि 28 गते 29 गते अनि इलाका प्रहरी कार्यालयमा प्रहरी प्रशासनले बोलाइदिनु भयो, कोही उहाँको परिवारका सदस्यहरूलाई बुझ्नको लागि बोलाइदिनु भयो। बोलाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँले ठाडो इन्कार गर्नुभयो, मलाई थाहा छैन, म जान्दिनँ, केही पनि थाहा छैन भनेर उहाँले एकदम ठाडो इन्कार गरेपछि
ठिक छ, उहाँलाई थाहा नहुन पनि सक्छ। जस्तो हालसम्म पनि उनीहरू चाहिँ सम्पर्कमा नभएको हो।
सम्पर्कमा भएको। त्यस पछाडि हामीले इलाकामा भनिसके पछाडि इलाकामा चाहिँ स्थानीय उहाँका स्थानीय केही भलाद्मी नेता भनाउँदा साथीहरूले चाहिँ हामीलाई हस्तक्षेप गरेर त्यहाँ एकदमै ठुलो दबाब गर्नुभयो। हाम्रो सुनवाई खासै नभएपछि हामीलाई इलाका प्रशासन कार्यालयकै आदेशअनुसार सल्लाहअनुसार हामी सिडिओ कार्यालय गयौँ। सिडिओ कार्यालय गएपछि सिडिओ साहबले हामीलाई तोक लगाइदिनु भयो एसपी कार्यालय जाने। एसपी कार्यालय गएपछि एसपी कार्यालयबाट हामीलाई 4 गते उपस्थित हुने गरी मान्छे बोलाइदिनु अनुरोध गऱ्यौँ। हामीले जाहेरी दिएका थियौँ, हामीले ठाडो जाहेरी, र उहाँले उहाँको श्रीमतीलाई साथै उहाँको आफन्तजनहरूलाई बोलाइदिनु भयो र त्यहाँ बात मार्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफू आफू खोज्ने र जसले जहाँ सम्पर्क हुन्छ र फोनबाट फोन गर्ने बित्तिकै चाहिँ हामीलाई त्यो फोन नम्बर दिनु होला, हामी लोकेसन ट्र्याक गर्छौँ भनेर भन्नुभयो। अनि त्यही आश्वासन लिएर हामी फर्केर आयौँ। त्यस पछाडि आज 15-16 दिनदेखि उता चाहिँ अनि हामीसँग सम्पर्क न नानीको सम्पर्क न उनैले
नानी पनि छैन सम्पर्कमा।
नानी पनि छैन सम्पर्कमा छ।
कुनै केही सम्पर्क नभएपछि अनि एकदमै अप्ठ्यारो अवस्था भएर अनि नानी
वा जस्तो आज वडामा चाहिँ दुवैतर्फी आउने भन्ने छलफलको वातावरण बनाउने भन्ने थियो, उहाँहरू आउनु भएन?
उहाँहरू आउनु भएन।
ए
पहिला वार्ड अध्यक्षले वार्डमा बोलाएर गरिदिनु भएको छ छलफल 29 गते। 29 गते उहाँको श्रीमतीलाई बोलाएर छलफल
श्रीमती मात्रै कि जस्तो मित्रलाल अनि त्यो नानी हराएको नानी?
मित्रलालको परिवारका सदस्यहरूलाई बोलाएर सोधपुछ गर्दाखेरि चाहिँ उहाँले ठाडो इन्कार गर्ने। आजै पनि वार्ड अध्यक्षज्यूले चाहिँ मेलमिलापको कार्यक्रम भनेर राखिदिनु भएको थियो। उहाँलाई फोन गर्दाखेरि उहाँले झर्किने रिसाउने, उहाँ आइदिनु भएन। र यो बिचमा चाहिँ उहाँले एउटा यो गारामुनिको एकजना मान्छेको चाहिँ आर्थिक व्यवहार बिगार्नु भएको रहेछ। यो माइदारको एउटा जग्गा राखेर 17-18 लाखको कति त्यो व्यवहार चाहिँ उहाँको श्रीमतीले मिलाइदिनु भयो उहाँ मान्छेलाई बोलाएर। अनि त्यो भएको कारणले चाहिँ यो नानी हराउनेमा र मित्रलालको यो सम्पूर्ण कारोबारहरू अहिले उहाँले मिलाउँदै गएको हिसाबले चाहिँ सम्पूर्ण उहाँलाई कुरो थाहा छ र उहाँको मिलिमतो छ भनेरै हामी आज वार्डमा बसेका थियौँ। वार्डमा उहाँ नआइदिए पछाडि चाहिँ तपाईँहरू पत्रकार माझ हामीले अनुरोध गर्दैछौँ।
ठिक छ, ओके, ठिक छ। तपाईँ चाहिँ किशोरीको मम्मी है, तपाईँको छोरीको उमेर कति हो?
हजुर, उमेर 19 वर्ष हो।
नाम भन्नु पर्दैन ल।
हस्
अनि के हो तपाईँहरूको के अरे आफ्नै सम्बन्धको मान्छे हो कि अथवा चाहिँ के भएको हो, कसरी भयो यो?
हजुर, सम्बन्धकै मान्छे हो। मैले दाजु भन्थेँ, मेरो छोरीले मामा भन्थे होइन। अनि मामा भान्जीको दाजु बहिनीको राम्रो सम्बन्ध थियो, तर अहिले आएर मामाले अब यस्तो गरिदिनु भयो, मेरो छोरीलाई कहाँ लगेर राखिदिएको छ होइन। अब अहिले 15-16 दिन जति भइसक्यो सम्पर्कमा पनि आएको छैन मेरो छोरी। अब जसरी 12को एक्जाम लेखेको यसपालि जसरी हुन्छ मेरो छोरीलाई चाहिँ हाजिर गराइदिनु पर्यो, मेरो छोरी मैले भेट्न पाउनु पर्यो।
कतिमा पढ्ने हो? 12मा। अनि त्यो मामाको त श्रीमतीहरू रहेछ नि त फेरि होइन?
श्रीमती पहिलाको पनि दुईजना हो उसको श्रीमती चाहिँ, अनि 3जना छोरीहरू छ।
फेरि राजी खुसी गएको भनेर त्यहाँ भने रहेछ।
राजी खुसीले गएको हो, मलाई मामाले ल्याएको हो भनेर भनेको छ छोरीले, तर त्यो सिकाएको भरमा भनेको छ, छोरीले आफै भनेको होइन, त्यो सिकाएको भरमा भनेको हो।
ठ्याक्कै उमेर चाहिँ कति भन्नुभयो?
उमेर 19 पुरा पुगेर 20 लागेको हो।
भर्खरै?
हजुर। अनि मैले उसको 27 गते लिएर हिँडेको, 28 गते 29 गते बेलुका मैले त्यतिखेरसम्म फोनमा बात हुँदै थियो, मैले वाट्सएपमा फोन गरेँ। त्यतिखेर फोन गर्दाखेरि भोलि त तेरो बर्थडे हो त नानी भनेर भन्दाखेरि अँ भोलि त मेरो बर्थडे हो, घरमा भएको भए म कति धेरै खुसी हुन्थेँ होला नि मम्मी भन्दै छोरी रुई। त्यतिखेर त्यो मान्छेले फोन खोसेर के अरे तेरो के अरे यसरी फकाइ फुल्लै नगर तेरो छोरीलाई के के भनेर नरुवा, म जिन्दगीभरि मुख देखाउन पाउँदिनस् तेरो छोरीको, म ब्लक गरिदिन्छु जिन्दगीभरि, यस्तो कुराहरू गर्यो त्यो मित्रलालले।
त्यो चाहिँ कसले भने? त्यो पहिला पनि आइरहने हो घरमा, तपाईँहरूको घरमा चाहिँ?
आउँथ्यो आउँथ्यो, कोही कोही बेला आउँथ्यो, त्यहाँनिर साइकल राख्थ्यो, बिहान आएर साइकल राख्थ्यो र कहाँ जान्थ्यो, अनि बेलुका आएर साइकल लिएर घर जान्थ्यो।
जस्तो छोरीको मानसिक रूपमा, शारीरिक रूपमा सबै कुरा ठिकै छ?
छोरीको सबै ठिकै भन्दा पनि मेरो छोरी एकदम सिधा खालको छ। 12 क्लास चाहिँ पढेको हो मेरो छोरी होइन, 19 पुरा पुगेर 20 पनि लागेको हो, तर मेरो छोरी चाहिँ एकदम अब अरू अहिलेको 10-12 वर्षको केटाकेटीको जस्तो उसको दिमाग थियो होइन, त्यस एकदम सिधा सोझी हो त्यो केटी, त्यस्तो छटाइ फटाइ पनि केही नै थिएन, सिधा एकदम सिधा, जसले जे भने पनि त्यतातिर लागिहाल्ने खालको होइन। मैले यस्तो निर्णय लिनु हुँदैन, मैले यस्तो गर्नु पर्दैन हुँदैन भन्ने उसको दिमागै थिएन।
जस्तो मामासँग गएको भनेर उनले जानकारी चाहिँ तपाईँले गरायो, के भनिन अरे?
बिहान 8 बजीतिर उसले एउटा इमोमा के अरे मेसेज गरे, कल मी मम्मी भनेर। अनि त्यहाँदेखि अनि मैले मम्मी भनेपछि मेरो छोरी नै होला भनेर एक्कासी कल गरेँ। अनि कल गरेपछि अनि के अरे कहाँ छस् नानी त भनेर भने। अनि म खोइ यहाँनिर वीरगन्ज भन्ने ठाउँमा मामाले लिएर आउनुभएको छ मलाई भनेर अलिक आत्तिएको जस्तो गरेर बोली क्या।
वीरगन्ज।
वीरगन्ज। अनि आत्तिएर खोइ कहाँ हो कहाँ वीरगन्ज अरे, मामाले मलाई यहाँ लिएर आउनुभएको छ भनेर अलिक आत्तिएको जस्तो गरेर बोली। अनि त्यहाँदेखि त्यहाँ तेरो छेउमा को छ भनेर भने मैले। अनि त्यहाँदेखि नि के अरे मामा हुनुहुन्छ भनेर भने। अनि त्यहाँदेखि मैले के अरे दे त मामालाई भन्दा अहिले अहिले नबोल्ने अरे भरे भोलि बोल्ने अरे भन् भनेर भन्यो होइन। अनि त्यहाँदेखि दे न त्यो चुपो लागेर थपक्कसँगले दे भनेर भने मैले। अनि त्यहाँदेखि नि दि, अनि त्यहाँदेखि बोल्यो। अनि दिदी मेरो तपाईँहरू कहाँ हुनुहुन्छ के हो भनेर भन्दाखेरि यसरी हामीहरू आएको हो, मैले भान्जीलाई लिएर आएको हो के अरे भनेर भन्यो। अनि त्यहाँदेखि तिमीहरू आओ घरमा आओ भनेर मैले राम्ररी फकाएँ होइन, फकाएर बोलाएँ घरमा आओ, कहाँ त्यसरी गएको तिमीहरू भनेर फकाउँदाखेरि यसरी नफकाए। त्यतिखेर पनि जतिखेर उसले फोन गर्ने खालि धम्काउने मात्रै, हप्काउने मात्रै, धम्काउने मित्रलाले।
मित्रलालले? अनि यो जस्तो छोरीलाई लिएर गइसके पछाडि यो फोनमा बात संवाद पनि भयो, अनि त्यसपछि मित्रलालको परिवार पनि हुँदो रहेछ, श्रीमती होइन, अनि परिवारहरू अरू सदस्यहरू, उहाँहरूसँग तपाईँले सम्पर्क गर्नु भएन?
हजुर
यसरी त भएन, यो लु के भयो खोजौँ भन्नु भएन?
उहाँसँग गरेँ मैले, एकजना उसको भाइ पर्ने थियो होइन, अनि उसँग उसलाई मैले फोन गरेर भनेँ। अनि मैले के अरे भेनाजु यस्तो यस्तो गरेछ मित्रलाल दाजुले त भनेर भन्दाखेरि ए हो र भनेर भन्नुभयो। अनि उहाँले नै भन्नुभयो पुलिस नलगाउनु, मिडियामा नलगाउनु, खोजेर बोलाउनुपर्छ, फकाएर बोलाउनुपर्छ, छुटाउनुपर्छ भनेर त्यस्तो कुरा गर्नुभयो। मैले 10 हप्ता 10 दिनसम्म चाहिँ मैले एकदम सानो भएर नरम भएर फकाएर नै बोलाउने कोसिस गरेँ होइन। अनि नभएपछि चाहिँ अनि अब मैले अब
जस्तो छोरी नै राजी खुसी भएर गएको भन्ने चाहिँ छोरीले पनि भनिन्, तपाईँलाई चाहिँ केमा डर लागेको छ अहिले?
छोरीले पनि राजी खुसी भएर नै आएको भनेको छ भन्नु चाहिँ, तर त्यो फकाइ फुल्लाइमा परेको हो होइन, फकाइ फुल्लाइमा परेको।
फकाइ फुल्लाइमा
अनि फेरि उसले सिकाएको पनि छ, सिकाएर बोलेको, नसिकाइकन बोल्ने छोरी नै होइन। किनभने घरमा हामीसँग मसँग त दोहोरो कुरा
होइन, 12 पढ्दै गरेको भने चाहिँ त्यस्तो त होइन होला।
होइन, 12 पढे पनि त्यो चाहिँ अब अलिक त्यस्तो बाठी खालको होइन क्या, त जसले जे भने पनि त लागिहाल्ने खालको, त्यो अब फकाइ फुल्लाइमा परिहाल्ने खालको थियो क्या, एकदम सिधा सिधा।
तपाईँलाई डर चाहिँ केमा छ त नि अहिले?
मलाई डर चाहिँ केमा छ भने यो मान्छेले पहिला पनि केटी बेच्ने केसमा परेको अरे, के अरे अब अरे भनेको सुनेको छु। अब त्यो मान्छेहरू ल्याउनु पर्यो भने पनि म ल्याउन सक्छु, केटी बेच्ने केसमा परेको अरे भनेर सुनेको छु, मलाई भन्ने मान्छे पनि म ल्याउनु पर्यो भने म ल्याउन सक्छु होइन।
तपाईँलाई चाहिँ कसले बनायो?
अनि त्यस्तो, अनि अब उसले त माया गर्छु तँलाई म जिन्दगीमा खुसी राख्छु भनेर लग्यो होला मक्ख परेर, तर त्यो मान्छेले चाहिँ मलाई लाग्छ बेच्नै लगेको हो।
त्यही भएर आज खोजी कार्य गर्दै अब अन्तिममा मिडियामा आउनुभयो त्यसरी।
हजुर।
ठिक छ, अरू केही छ भन्नु?
अनि अरू के अरे पैसाको विषयमा पनि ब्ल्याकमेल गरिराखेको छ मलाई होइन, मेरो 3 लाख रुपियाँ चलाएको छ भन्ने कुराहरू पनि गरेको छ अरे। मैले चलाएको छैन, चलाएको हो, तर मेरो पनि उसले चलाएको के अरे उसको पनि मैले चलाएको, तर त्यो कारोबार केही छैन, सबै त्यो मिलिसकेको कुरा हो होइन। उसले पनि मलाई, उसले चाहिँ मलाई दिनु छ, फेरि उसले चाहिँ मलाई दिनु छ। एउटा चेक दिएको थियो माघमा दिएको थियो होइन, माघमा दिएको थियो। त्यो चेकमा म दुईचोटि तिनचोटि गएँ ब्याङ्कमा पैसा निकाल्नलाई, पैसा थिएन।
अनि तपाईँको यो लेनदेन भन्दा पनि तपाईँको आज छोरी चाहिँ उनले लगेको भन्ने एउटा आरोप हो नि।
उसैले लगेको हो, छोरी लगेको उसैले।
तपाईँहरू चाहिँ सबैजना वडा नम्बर 1मै बस्ने,
19 वर्षको।
तपाईँहरू सबैजना वडा नम्बर 1मै बस्ने स्थानीयवासीहरू हो, उहाँको छिमेकीहरू हो। केही भन्नुहुन्छ तपाईँहरू? केही छ भन्नुपर्ने कुराहरू उहाँको बारेमा?
भन्ने मात्रै हो, हामी यति नै हो।
के
हाम्रो भान्जी हो, हामीलाई चाहिँ अगाडि पाऊँ भन्ने मात्रै हो, यति नै हो।
हामी सबैले त्यो अपराधी जस्तै गर्न पाऊँ होइन, हामी सबैजना मिलेर
के भएको उहाँको के हो, के बुझ्नु भएको छ तपाईँहरूले?
अब हाम्रो भान्जी हो होइन, भान्जी हराएको एक महिना भइसक्यो। अहिलेसम्म हामीले धेरैतिर गइसक्यौँ, पुलिसहरू प्रशासनतिर गएर पनि भेट भएन, कहीँबाट खोजी पाएको छैन।
कसरी हराएको रहेछ त नि?
तपाईँहरू मार्फत चाहिँ होइन हामीले आशा राखेका छौँ।
कसरी हराएको रहेछ त नि?
उहाँ मित्रलाल लकान्द्री उहाँले चाहिँ लानुभएको छ यहीँ शिव सताक्षी।
तपाईँलाई पनि थाहा छ यो कुरा है?
हजुर, मेरै भान्जी हो, थाहा भइहाल्छ।
लगेको पनि देख्नुभयो?
घरकै हो। लगेको त देखेनौँ हामीले। अब हामी यहाँ घरमा अलि पर थियौँ होइन, अलि पर ऊ घर चाहिँ जे होस् बेलुका चाहिँ अब थाहा पाएर हामीले खोज्न चाहिँ एकदम बेलुका पनि खोज्यौँ। यहाँ धरमपुर चौकीमा पनि गएर उहाँ
कति टाढा हो मित्रलालको घर?
कति टाढा होला चाहिँ 1
यहाँबाट 1 किलोमिटर।
1 किलोमिटर।
किलोमिटर हो।
ए, अनि त्यसपछि के भयो?
त्यो घर चाहिँ थाहा भएन। अनि हामीले बेलुका पनि खोज्यौँ होइन, त्यता वरिपरि खोज्यौँ, कहीँ पनि भेटेनौँ। उसको भान्जीको साथीहरूलाई पनि फोन गऱ्यौँ होइन, बेलुका सबै बसेर उहाँ पनि कहीँ आएको छैन भन्दाखेरि उसको घरमा पठायौँ हामीले दुईजना भाइहरूलाई शङ्का लागेर होइन। अनि उहाँ उसको घरमा पठाउँदाखेरि चाहिँ उसको परिवारले चाहिँ उसको श्रीमतीले चाहिँ अब त्यसैले लग्यो होला नि भनेर ठाडै जवाब दिएर पठाएछ त्यो भाइहरूलाई।
मित्रलालको?
हजुर। अनि ऊ चाहिँ घरबाट गएको, त्यही दिन गायब भएको रहेछ होइन उसको श्रीमान पनि। अनि त्यहाँबाट पनि हामीलाई थाहा चाहिँ भयो। अनि भोलिपल्ट बिहान फोन गर्यो उनीहरूले, अनि थाहा भएको। अनि चाहिँ हजुर मम्मीलाई फोन गरेको थियो।
भोलिपल्ट बिहान मित्रलाललाई तपाईँ चिन्नुहुन्छ पहिलादेखि? के हो, कसरी चिन्नुहुन्छ?
यहाँ सुन कमाउनुहुन्छ यहाँ धरमपुरमा, के भन्छ पसल छ उहाँको। त्यही भएर
पहिला के के भएको भन्ने कुरा थियो नि, त्यो हो कि होइन रहेछ?
पहिलाको चाहिँ अब त्यो यथार्थ चाहिँ मलाई थाहा त्यति थाहा भएन है सर।
ए हो, ल के भन्नुहुन्छ तपाईँ? केही बोल्दै खोज्दै हुनुहुन्छ?
प्रशासनले चाहिँ के भन्नुभयो? प्रशासनले
प्रशासनले त त्यहाँ त अब खोज्नुपर्छ होइन, भन्दा भन्दै खोज्नुपर्छ भन्दा भन्दै अहिलेसम्म भएन।
कति भयो भन्नुभयो? प्रशासन एक महिना
एक महिनै भयो नि। हामीले 27 गते हराएको नानी त्यही दिन बेलुका पनि हामीले सुझाव चाहिँ दिएको हो होइन।
हजुर,
अब उहाँहरूले प्रोसेस अगाडि बढाइदिनु भएन, त्यसपछि झिलझिली गरेर पनि अब त्यो चाहिँ खै हाम्रो कमजोरी हो कि उहाँहरूको कमजोरी हो होइन।
किन नबढाउनु भयो
अब अहिलेसम्म किन गरिदिनु भएन, सायद के हो त्यसभित्र गरिराखेको छौँ हामी, गइराखेको छौँ नि, पटक पटक हुँदैछ भन्नुहुँदैछ होइन,
अहिलेसम्म किन खलास भएन? हजुर, फलोअप गर्नुभएको छैन? के भन्नुहुन्छ त उहाँहरूले? ए।
के खोजी कार्य गर्दैछौँ भन्नुहुन्छ?
गर्दैछौँ, हुँदैछ, अब भेटिन्छ भन्नुहुन्छ, त्यति नै हो। अरू चाहिँ अब केही त्यहाँबाट पाइएको छैन।
के छ?
जस्तो उहाँको आफन्तहरूले भनेको कुरा, तपाईँहरू गाउँले हुनुहुन्छ होइन, तपाईँहरूले देखेको ओरेको कुरामा जस्तो उहाँहरूले उहाँको आमाले भनेको कुरा, जस्तो 19 वर्षको छोरीलाई यसरी लगेको भन्ने कुरा, सबै कुरा यी उहाँले भने जति कुराहरू चाहिँ यो सबै सही हो, सत्य हो?
हजुर, सही हो, ठिकै हो, हो
ठिकै भने उहाँहरूले।
भनेपछि उहाँहरू पीडामै पर्नु भएकै हो।
एकदमै।
पीडा नै हो, पीडामा परेको हो। अब 60-70 वर्ष 55 दुई दुईवटा श्रीमती हुने अनि बच्चा पनि हुने, बच्चाको हुने मान्छेले चाहिँ राजी खुसी म्यासेजहरू पठाउने, अनि के अरे अब उता चौकीमा दिँदा पनि यो म्यासेज हेरेर राजी खुसी तपाईँको छोरी जानुभएको रहेछ, उसको बुढीले खोज्नुपर्ने, तपाईँहरूले किन खोज्नुभयो भनेर त्यसो भनिदिने होइन।
अगाडि आउनु भाइ, अगाडि अगाडि। कसले भने त्यो चाहिँ?
अब चौकीमा प्रशासनले त्यस्तो भनिदिने।
त्यस्तो भने हो?
अब हजुर
कसले भनेको रे?
चौकीमा त्यसरी उहाँहरूले त्यसरी भनिराख्नु त्यसरी हो।
त्यस्तो त भने होइन होला, 19 वर्षको किशोरी हराइरहेको छ, त्यस्तो त नभन्नु पर्ने हो।
उसको हो श्रीमती पनि पीडितमा परेको छ होला, छोराछोरी पनि पीडितमा परेको छ, सबैको एउटा केस समस्या हो। तर उसको छोरी नानी यहाँनिर ऊ त्यो नियतले लगेको छ देखिन्छ क्या, नियतले भोलि गएर यो विभिन्न घटना भइराखेको बेलामा त्यही घटनामा पनि छोरी हाम्रो नियत अब कोही लगेर झुन्डी मार्ने, झुन्डी मर्ने, आफै मर्ने, मार्ने, कहाँ लाने, त्यसरी राजी खुसी हुने अनि भरे गएर
कस्तो नियत भन्नाले कस्तो नियत चाहिँ?
उसले जति पनि फोनमा बोलेको त्यो सिकाएकै भन्नु।
त्यसरी हुने होइन।
तपाईँहरू गाउँलेहरू सबै
सिकेको। अब राजी खुसी भन्दाखेरि 12 क्लास पढेको केटीले उसको सुहाउँदो पुस्दो उयो के अरे सुहाउँदो पुस्दो छोरा चाहिँ उयो केटाहरू हुँदैन।
उभिन्न।
55 वर्षको बुढासँग नानीहरू थाहा पाउँदा पाउँदै बुढी दुइटा थाहा पाउँदा पाउँदै के उसले चाहिँ के थाहा पाएर चाहिँ उसले त्यसरी माया मोहमा फस्यो त? त्यो पनि त एउटा शङ्काको कुरा हुन्छ नि त। के छ त उसको त्यो नातामा तर एउटा होइन एउटा नातामा पनि त्यो चाहिँ थाहा भएन, तर छोरी दाखिल हुनुपर्छ।
जस्तो उहाँहरू नातामा पनि मामा भान्जी पर्ने हो।
त्यो मान्छेले फेरि अर्काको छोरीहरू त्यस्तो नगरोस्, गरिराखेको दुई दुईटा भनेको त ऊ त त्यो त पल्केको जस्तो भयो नि त। सबैको छोराछोरी बिगार्ने, उसको पनि छोरी छ, छोरीहरू छ आफ्नो, सबैको त्यस्तो गर्नु भएन, न्याय हुनु पर्यो। उसको श्रीमतीको उसको पनि उसको अधिकार हुन्छ र यहाँनिर हाम्रो बहिनीको पनि छोरी खोज्ने अधिकार हाम्रो सबैको। त्यो घटना हामी समाजमा नहोस्।
त्यहीमाथि किशोरी रहेछ नि, फेरि 20 वर्ष पनि पुगाएर रहेछ।
जस्तो तपाईँ
अनि आएर उसले पढ्दै गरेको उसको क्लासमेटहरू लभहरू त्यस्तो हुँदैन, हेरेको मन परेको कुरा हुँदैन। 55 वर्षको बुढालाई एकैचोटि कहाँदेखि मन पराउने आउँछ, माया प्रेम कतादेखि हुन्छ? त्यो सबै लोभ लालचमा त्यो कुनै पनि केही पनि हुनुपर्छ, दाखिल हुनुपर्छ उसले। अब उसले भविष्यकै लागि लगेको भने त्यत्रो एउटा किडन्यापै गरेको जस्तो नहोस्, आओस् यहाँ आओस्, राजी खुसी हो भने उसको म्यासेज
यहाँ ल्याओस्, यहाँ आओस्, अगाडि ल्याओस्, हामी बरु मिलाउँछौँ होइन, जसरी बसेर मिलाउँछौँ, ल्याउन चाहिँ ल्याओस् यहाँ।
हाम्रो छोरीले म्यासेजै हेरेर म्यासेजै पठाएको जस्तो हाम्रो छोरी साँच्चै उसँग माया प्रेममा फसेर गएको र माया प्रेम गरेकै रहेछ भने पनि दाखिल होस् यहाँ। यहाँ
यसरी भाग्नु चाहिँ भएन, आउनु पर्यो भन्नुभएको है तपाईँहरूले।
आउनु पर्यो, आउनु पर्यो र घटना पनि नहोस् फेरि कुनै पनि।
उपस्थित हुनु पर्यो।
यसरी हामीलाई खोज्यो, यसरी बेइज्जत गर्यो भनेर हामी पनि मर्ने, कसै त बाटैमा झुन्डी मर्दै पनि गरेको हुन्छ, त्यो घटना पनि नहोस्, छिट्टो दाखिल होस्।
तपाईँहरू गाउँलेहरू सबैजना चाहिँ उहाँ अन्यायमै पर्नुभयो, सबै भएर चाहिँ वार्डसम्म आउनुपर्ने त्यही हो कारण कसरी?
हामी सबै यहाँ अन्याय परेको, सबै हामी एउटै गाउँै भन्दा किन हाम्रो छोराछोरी छैन? हाम्रो बुढा छ, छोराछोरी सबैको समस्या एउटै हो।
एउटा सानो नानीदेखि लिएर होइन, अब सानो
न्याय हुनुपर्छ यहाँ।
हजुर, एकछिन।
बच्चा न थोरै कुरा बोल्छु। मेरो चाहिँ एकदम नियर बाई छिमेकी हो होइन। मैले चाहिँ त्यो बच्चालाई चाहिँ
एकजना बोल्नु न ल।
सानो बच्चालाई चाहिँ अब लगभग लालन पालन हुर्काउने काम मेरो नजिकै एकदम नियर बाई छिमेकी भएर बसेको हामी चाहिँ हुँदाहुँदै त्यो नानीको स्वभाव चाहिँ एकदमै सोझोपन भनौँ। अब अहिले ऊ 12मा पढ्ने 19 वर्षको बच्चा हुँदै गर्दा पनि ऊ चाहिँ यताउता अब छट्याङ पट्याङ गरेर नहिँड्ने अहिलेको समयमा होइन, प्रत्येक अब केटाहरूले केटीहरूले आफ्नो आफ्नो मान्छे रोज्ने त्यस्तोहरूको उसको त्यसको नेचरै थिएन होइन।
अलि आउनु भाइ।
त्यो नहुँदा नहुँदै ऊ चाहिँ एकदमै सोझोपन, ऊ अब मामुले उसको मम्मीले घर बस भन्दा बस्ने, जा भन्दा जाने, त्यस्तो हुँदा हुँदै पनि अब त्यो एकजना हाम्रो मित्रलाल भन्ने दाई पनि हाम्रो परिचितै दाई हो, यहीँ हाम्रो एक नम्बरको छिमेकी दाई हो।
कस्तो नेचर थियो त अनि?
हामी अलिकति मासतिर फुलबारी चोकको हाम्रो घर, उहाँको घर पनि यहाँ नजिकै एउटै वार्ड भए त नाता भनेको त्यहाँ नातै जोडिनु पर्ने छिमेकीको नाता हुन्छ हामीसँग होइन। त्यो एकजना गार्जेन जस्तो मान्छेले चाहिँ हाम्रो छोरी उसको नातिनी जस्तो नातिनी भन्ने एउटा एजको मान्छेलाई चाहिँ लिएर बेपत्ता भएर अहिलेसम्म कहाँ लाने के गर्ने भन्ने उसले नै त्यत्रो उसले नै दिमागमा ल्याएर हामीलाई चाहिँ अलिकति सान्त्वना दिनुपर्ने ठाउँमा उसले कहाँ कहाँ लगेपछि त अब मम्मीलाई त्यसै पिर भइगयो। हामी सारा अब छिमेकीहरूलाई नै पीडा भएको छ। अब यस्तो नहोस्, उहाँलाई चाहिँ जसरी भए पनि ऊ आओस् हाम्रो अगाडि नानीलाई लिएर होइन। उसले चाहन्छ भने हामी छोरीले चाहन्छन् र उसले चाहन्छ भने उसलाई हामी स्वागत साथ हामी टिका लाएर होइन, उसले चाहिँ आफ्नो जिम्मेवारीमा उसले नानीलाई जिम्मा लिनु सक्छ भने हामी एकदम खुसी साथ उसलाई हामी जिम्मा लगाउँछौँ। तर यसरी टाढा टाढा भएर भागेर जाँदाखेरि त भोलि हाम्रो नानी उताउति केही हुन सक्ला, हामीले कहाँ जाने भनेर चाहिँ तपाईँहरूको माझमा चाहिँ हामी आएर हाम्रो कुराहरू आज राख्न सक्यौँ।
जस्तो आफ्नो मान्छे खोजी कार्यको लागि बोलाउनु भयो।
आफ्नो मान्छे चाहिँ एकदमै खोजी हुनु पर्यो। मिडियाले अब कसरी हुन्छ होइन, तपाईँहरूको साथ लागेर हामीले पुलिस प्रशासनमा नगएको होइनौँ। उहाँहरूले अघि हाम्रो कुमार दाईले भन्नुभयो, उहाँले चाहिँ हाम्रो कुरालाई सुनवाई गरिदिनु भएन, त्योमा हाम्रो के कमजोरी छ? किनभने उहाँहरू त जनताको सुरक्षा गर्ने एउटा रक्षक जस्तो मान्छे, उहाँले हाम्रो खोजी नगरेपछि हामी तपाईँहरूसँग आउन बाध्य हुनु पर्यो। यो कारणले गर्दा चाहिँ तपाईँहरूले अब हामीलाई एकदमै सहयोग लिएर तपाईँहरूको साथमा हाम्रो नानीलाई उपलब्ध गराउनु पर्यो। नानी सकुशल हुनु पर्यो। भोलि आएपछि ठिक छ, उहाँहरूको इच्छा छ, बहिनी छोरीको पनि इच्छा छ भने पनि त्यो पनि हामीले मान्यौँ, तर हाम्रो नानीलाई चाहिँ एकदमै यहाँनिर अब जसरी हुन्छ हजुरहरूले चाहिँ यहाँनिर उपस्थित गराउन सहयोग गर्नु पर्यो।
ठिक छ। जस्तो यहाँनिर सबैजना वार्डमा भेला हुनुपर्ने नि अवस्था भनेपछि तपाईँहरूले गर्ने जति गरी पनि सक्नु भएको रहेछ।
यता पछाडि
अब गाउँलेहरू सबैजना लागि परेर उहाँलाई साथ दिनको लागि नै भनेरै आउनुभएको तपाईँहरू है।
साथ दिनको लागि हामी त
त्यो पनि हो। फेरि भोलिदेखि यस्ता घटनाहरू घटिरह्यो भने कसरी आमाहरू बाँच्छन् त?
नघटोस्, उसलाई परेको जति हामी सबैलाई पर्छ यो होइन।
सबैको घर घरमा छोरी चेली
आमाहरूले पनि त शान्त लिएर बस्न पाउनु पर्यो नि त।
त्यही त राति गएर हिँडेको त हामी देख्न सक्यौँ।
भोलिको दिनमा त यस्ता घटनाहरू त सयौँ घट्दै जान्छन्, अनि हामीले कहाँ खोज्ने होइन?
स्कुलबाट पढ्दा पढ्दैका छोराछोरी हराउँछन्
त्यो भएर नि तपाईँहरूसँग
जस्तो मित्रलालको
भने कसरी
आउन पुग्यौँ।
स्वभाव चाहिँ कस्तो थियो यहाँ? तपाईँहरू त गाउँलेहरू हुनुहुन्छ नि त, उहाँ चाहिँ यसो गर्ने नि हो सधैँ, जस्तो अरूलाई
बस्न सकिन्छ?
मित्रलालको बारेमा चाहिँ हामी चाहिँ केही जान्दैनौँ,
फसाउने नि।
स्वभाव चाहिँ अब त्यत्रो धेरै चाहिँ जानेको होइन, तर एकदमै उहाँ चाहिँ यहाँ चोकमा एउटा चाँदी पसल होइन, सुन होइन, चाँदीको पसल पनि खोल्नु भएको थियो।
केटीका बारेमा चाहिँ हामी अलिअलि जान्दछौँ।
1-1.5 वर्ष उहाँले पसल पनि गर्नुभयो। त्यो पसलमा गर्दाखेरि उहाँ हाम्रो बहिनीको पनि नजिकै नियर बाई पसल थियो, चिनजान आइजाइको नाता थियो। अब राम्रै हामीसँग अब दाइ बहिनीको नाता पनि थियो, राम्रै बोल्नुहुन्थ्यो बोल्न चाहिँ। तर उहाँको अहिले यो जुन उहाँ हामीमाथि उहाँले यो नकाम गर्नुभयो, यो व्यवहार गर्नुभयो, यो आफ्टर चाहिँ उहाँका कुराहरू चाहिँ धेरै होइन, धेरै यस्ता चेलीबेटीहरूलाई बेचबिखन गर्ने, फसाउने कार्य अगाडि पनि गर्नुभएको थियो अरे। कसरी तपाईँहरूको